ओम अग्निमीले पुरोहितं जैनस्य देवमृत्विजं होतारं रत्नधातमम्। यो ऋग्वेदको मन्त्र हो। अब त्यसपछि हाम्रो जो यजुर्वेद हो, हरि ओम इखे तोर्जे त्वा वायवस्त देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्याय ध्वमग्न्या इन्द्राय भागं प्रजावतीरनमीवा अयक्ष्मावस्तेन ईशतमाघशगुं सोध्रुवा अस्मिन् गोपतौ स्यात बभ्वीर्जजमानस्य पशून् पाहि। यो यजुर्वेदको है। अब के आयो? सामवेद र त्यसपछि अथर्ववेद, यी दुई मन्त्र। ओम अग्न आयाहि वीतये गृणानो हव्यदातये निहोता सत्शिवरैषि। ओम शन्नो देवीरभिष्टय आपो भवन्तु वीतये संजो रविस्रवन्तु नः। ओम त्वमग्ने यज्ञानागुं होता विश्वेखागुं हतः देवेभिर्मानुखे जने। यी सबै मन्त्र मैले उच्चारण गरे, सबैको मङ्गल होस्। एउटा हजुरहरूको विचार क्रान्ति पुस्तकको त्यो अन्तिम अन्तिममा पनि दिएका छन् कि सबै अभय रहून्। यो बडा बढिया मन्त्र छ। अभयं नः करत्यन्तरिक्षमभयं द्यावा पृथिवी उभे इमे अभयं पश्चादभयं पुरस्तादुत्तरादधरादभयं नो अस्तु। ओम अभयं मित्रादभयममित्रादभयं ज्ञानादभयं परोक्षात् अभयं नक्तमभयं दिवानः सर्वा आशा मम मित्रं भवन्तु। सर्वा आशा मम मित्रं भवन्तु। सबै दिशाहरू, सबै जनाहरू मेरा मित्र होउन्। यस प्रकारको एउटा भावनाका साथमा यज्ञोपवीत आदिको पूजा गरेर हजुरहरूले यज्ञोपवीत धारण गर्नु, पञ्चगव्य त्यहाँ राख्नु, रक्षा बनाउनु। आज ऋषि तर्पणी हो, एक कुशा राख्नु कमसेकम। ऋषि बनाउनु हुन्छ त्यो ठिक छ, ऋषिहरूलाई तर्पण दिनु, कमसेकम पनि ऋषिहरूलाई आज तर्पण दिनुपर्छ। कुशाका ऋषिहरू बनाउने अनि कुशाका ऋषिहरू बनाएर त्यसमा तर्पण गर्नु, अनि तर्पण आदि गरेर रक्षा आदि बनाएर रक्षालाई बाँध्नु, अनि त्यसपछि आफ्नो अध्ययनको यहाँनिर आजको यस दिनमा जो आजको यो दिन छ यहाँनिर के गरिन्थ्यो हजुरलाई मैले भनौँ भने आजका दिनमा एक वर्षको शैक्षिक क्यालेन्डर बन्थ्यो। आजकै दिनमा प्राचीन कालमा शैक्षिक क्यालेन्डर बन्नेवाला दिन हो आज। एक वर्षभरिमा यो यो यति यति अध्ययन मैले गर्दछु हैन। त यो यस्तो आजको यो दिन हो। हजुरहरू पनि आजको दिनमा निश्चय गर्नुहोस्। अध्यात्म संस्कारमा रहेर अध्यात्मका पुस्तकहरूको हामीले अध्ययन गर्नेछौँ, भागवत आदिको अध्ययन गर्नेछौँ, भागवतको पाठ गर्नेछौँ, भागवतको उच्चारण गर्नेछौँ, भागवत आफ्नो घरमा पढ्नेछौँ, अरूलाई पनि सुनाउनेछौँ। यसको ज्ञान पनि हामी क्रमशः लिँदै जानेछौँ। यो भाव राख्नुहोस्, परमात्मामा प्रणाम गर्नु, सधैँ नम्र भावले राख्नुहोस्। आफ्नो मनमा ज्यादा अहंकार आउन नदिनुहोस्। आफ्नो मनलाई शान्त बनाउनेवाला प्रयास हजुरले गर्नुहोस्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। जन्माद्यस्य यतो न्वयादितरतस् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्य स्वरूप परमात्मालाई नमन छ। यस प्रकारको भावमा रहनुहोस्। आफ्नो एक वर्षका लागि अध्ययन गर्ने वाला कार्यक्रम तय गर्नुहोस्। अहिले त एक वर्षका लागि हाम्रो कार्यक्रम छँदैछ, भागवत त सदाबहार चलेकै छ, त यो भागवत हजुरका लागि छँदैछ। त आजको यो पवित्र दिनमा हजुरहरू सबैलाई जनै पूर्णिमाको धेरै धेरै हार्दिक शुभकामना। यसैमा जो ऋषि तर्पणी छ, ऋषिहरूलाई तर्पण गर्नेवाला आजको दिनलाई पनि हजुरहरूका लागि यसको शुभकामना। त्यसपछि रक्षाबन्धन जो आजको दिन विशेष भयो, यी सबै अलग अलग हुने, यसको पनि हजुरलाई शुभकामना म व्यक्त गर्दछु। अब यो अतिरिक्त पनि दिदी बहिनीहरूले राखी बाँधिदिने, दाजुभाइहरूका हातमा यो राखीको पनि आज हजुरहरूलाई धेरै धेरै शुभकामना। एउटा मैले अवश्य भन्छु, यज्ञोपवीत धारण गरेपछि यज्ञोपवीत परिवर्तन गर्नु मात्रै होइन, यो एउटा विचार गर्नुहोला। यज्ञोपवीत मात्र डोरी गलामा राखेर त्यो हुँदैन। त्यो डोरीको आदर सम्मान मान पनि गर्न सक्नुपर्छ। त्यसको मान कसरी हुने हो? गायत्री मन्त्रको जप गरेर। जप गर्नु भएन भने त्यो जनेउमा त्यति शक्ति रहँदैन। यज्ञोपवीत यो ब्रह्मकर्ममा लागे, सबै ब्रह्मकर्ममा लागेका छन् स्वाध्यायमा। यो के हो? अनेकानेक अनुष्ठान गर्ने, अनेकानेक कर्म गर्ने अधिकार दिन्छ यो डोरी। यस्तो हो डोरी जो हामीले जन्यौ भन्छौँ, जो यो डोरी गलामा हामीले झुन्ड्याउँछौँ, यसले सम्पूर्ण यज्ञ याग आदि कर्म गर्ने हजुरलाई अधिकार दिन्छ। जसरी एक देशबाट अर्का देशमा जाने बित्तिकै, जाने बेलामा सबभन्दा पहिले के चाहिन्छ? हजुरले टिकट भन्नु होला, तर टिकट भन्दा पनि के चाहियो? पासपोर्ट चाहियो कि चाहिएन? टिकट त पछि किन्नुहुन्छ। यो जन्यौ ब्रह्म कर्म गर्ने, यज्ञ कर्म गर्ने पासपोर्ट हो। हजुरलाई यज्ञतर्फ लिएर जानेवाला यो सूत्र हो। त आजका दिनमा यो यज्ञ सूत्रको विशेष रूपले मान राख्नुहोस्, गायत्रीको जप गर्नुहोस्। कति समय लाग्छ र केही गायत्रीका मन्त्र उच्चारण गर्न? 5 मिनटमा त पूर्ण भइहाल्छ। 5 मिनट हजुरले एउटा ध्येय बनाउनुहोस्, बिहान 5 मिनटसम्म मैले लगातार बसेर गायत्रीको मन्त्र जप गर्छु।
साँझ पनि। यदि यात्रामा कहीँ बाहिर निस्कनु भएको छ भने 5 मिनट त हजुर गाडीमा बसी बसी पनि गायत्री जप्न सक्नुहुन्छ नि, हैन? मनमा नै गायत्री मन्त्रको उच्चारण गर्दै जप गर्दै जाने। बस यति भएपछि हजुर पनि पवित्र, अनि हजुरले यो जो यज्ञोपवीत धारण गर्नुभयो यसको पनि सम्मान भयो, सबै देवताको उपासना भयो। आजको दिनमा यो अनेक समुदायमा क्वाती खाने दिन भनेर पनि भनिन्छ। यी सबै गेडागुडीहरू पनि त्यसलाई ग्रहण गर्नुहोस्, यसले स्वास्थ्य राम्रो दिन्छ। तर आफ्नो यो चलन नबिर्सनुहोस्, आफ्नो संस्कृतिलाई नबिर्सनुहोस्, यसलाई त्याग नगर्नुहोस्। हजुरका सबै छोरा छोरी नाति नातिना जसको यज्ञोपवीत भइसकेको छ त्यसलाई सोधेर भनिहाल्नुहोस्, यज्ञोपवीत बदल्यो कि बदलेन, यज्ञोपवीत परिवर्तन गरेर केही गायत्रीको मन्त्र जप्यो कि जपेन। यसरी हामीले संस्कृति संस्कारलाई राख्न सक्छौँ। यो राख्नु हुनेछ पनि हजुरहरूले। यो अवश्य पनि आजको दिनमा केही न केही वेदका मन्त्रको उच्चारण, अब आजभोलि कति सिक्नु छ र, युट्युब सबभन्दा ठुलो गुरुनाम गुरु गुगल गुरु, सबभन्दा ठुलो गुरु त गुगल गुरु भइहाल्यो। केही मन्त्र त्यहीँबाट पढ्नुहोस्, घरमा पुस्तक छैनन् भनेपछि हजुरहरूका त छन्, तर जो अन्य हुनुहुन्छ उहाँहरूका लागि त ठिक छ। आउनुहोस्, आजका दिन त हामीले केही न केही स्वाध्याय गर्नै पर्छ, स्वाध्यायलाई अगाडि बढाउनु पर्छ। अष्टावक्र गीताको 18औं प्रकरणमा 86वां श्लोक हाम्रो यो चलिरहेको छ। 86वां श्लोकमा पततु उदेतु वा देह, यो शरीर पततु या यसको पतन होस् वा उदेतु यसको स्थिरता रहोस्, यो देह, देहको चिन्ता ज्यादा हुँदैन। न अस्य चिन्ता महात्मनः, महात्मा पुरुषहरूलाई, महात्मा जनहरूलाई यसको कुनै चिन्ता हुँदैन। स्वभाव भूमि विश्रान्ति, स्वभाव भूमि विश्रान्तिको अर्थ भयो आफ्नो जो स्वभाव छ, स्वभाव रूपी जो भूमि छ त्यसैमा जसले विश्राम गरेको छ, जो बसेको छ, रोकिएको छ आफ्नो यस्तो दिव्य स्वभावमा। अनि विस्मृताशेष संसृते, सम्पूर्ण संसार, पुरै संसारलाई जसले भुलाइदिएको छ, बिर्सिदिएको छ, यस प्रकारको महात्मा कुनै प्रकारको चिन्ता गर्दै गर्दैन। यो शरीर रहोस् कि नरहोस्, यही भावमा अघि मैले भनेको थिएँ, आदरणीय सीतारामजी पनि यस्तै दिव्य महानुभाव हुनुहुन्छ। त यस्तो एउटा भावमा आफ्नो क्रियाकलापहरू, आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ। त चिन्ता हुँदैन शरीर रहोस् वा यो शरीर नष्ट होस्, यही त जीवन मुक्ति हो, यही त संसारबाट निवृत्त हुनु हो। आउनु 87वां श्लोकलाई हामीले आज उच्चारण गर्नेछौँ। यसको उच्चारण गर्नुहोला। अकिञ्चनः कामचारो, अकिञ्चनः कामचारो।
प्रणाम गुरुदेव, बल्ल खुल्यो, बल्ल खुल्दैछ।
87।
ओम
अकिञ्चनः कामचारो
अकिञ्चनः कामचारो
निर्द्वन्द्वश्छिन्न संशयः।
निर्द्वन्द्वश्छिन्न संशयः।
निर्द्वन्द्वश्छिन्न संशयः।
निर्द्वन्द्वश्छिन्न संशयः।
असक्तः सर्वभावेषु।
असक्तः सर्वभावेषु।
असक्तः सर्वभावेषु।
असक्तः सर्वभावेषु।
केवलो रमते बुधा।
केवलो रमते बुधः।
केवलो रमते बुधा।
केवलो रमते बुधः।
अकिञ्चनः कामचारो निर्द्वन्द्वश्छिन्न संशयः असक्तः सर्वभावेषु केवलो रमते बुधः।
अकिञ्चनः कामचारो निर्द्वन्द्वश्छिन्न संशयः। असक्तः सर्वभावेषु केवलो रमते बुधः।
जीवन मुक्त ज्ञानी विद्वान पुरुष कस्तो हुन्छ? अकिञ्चनः केही कुरा पनि नचाहिए, यो चाहियो त्यो चाहियो भनेर हामी भन्छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यी सबैबाट हटिसकेको, पर हटिसकेको अकिञ्चन। कामचार अनेक प्रकारका कामनाहरूले युक्त, यो गर्नुपर्छ यो गर्नु हुँदैन। अकिञ्चनको अर्थ भयो गृहस्थ धर्मबाट जो रहित छ। कामचार विधि निषेध, यो गर्नु यो नगर्नु, यस प्रकारका क्रियाकलापबाट जो रहित छ। निर्द्वन्द्वः छिन्न संशय, निर्द्वन्द्व जो द्वन्द्वले रहित छ, निर्द्वन्द्व राम्रो नराम्रोको भावबाट जो रहित छ। छिन्न संशय जसका सबै संशयहरू, सन्देहहरू, शङ्काहरू, भ्रमहरू सब छिन्न भइसकेका छन्, सब मेटिसकेका छन्। त्यसका मनमा अब कुनै शङ्का छैन, सबै शङ्का सन्देह भ्रम आदिको निवारण भइसकेको छ। छिन्न, त्यसबाट निवृत्ति जसो भइसकेको छ। यस प्रकारको विभिन्न द्वन्द्वहरूबाट पनि रहित भएको, गृहस्थ धर्मबाट रहित भएको, विधि निषेध कुराहरूबाट रहित भएको, अशक्त न शक्त, जो शक्त छैन, शक्तको अर्थ आसक्ति, आसक्तिले रहित भएको मानिस। आसक्ति भन्नाले बुझ्नुभयो नि, कुनै कुराको चाहना गर्नु, कुनै सुख कहीँबाट प्राप्त भइरहेको छ भने त्यसमा राग बढाउनु, त्यतापट्टि लोभिनु। असक्तः सर्वभावेषु, सबै भावहरूमा केवल, केवलको अर्थ के हो? केवलको अर्थ हो केवल मात्र एक। यसै केवल भन्नेवाला शब्दको भाव यदि भित्री हृदयमा आयो भने के हुन जान्छ मानिस? भित्री हृदयमा हजुरका भाव आएमा यसै केवलबाट कैवल्य हुन जान्छ। कुरा बुझियो हैन? यसै केवली स्थितिबाट कैवल्यको स्थितिलाई प्राप्त गर्न सकिन्छ। कैवल्यताको स्थिति हो केवलको भावलाई प्राप्त गर्नु।
कैवल्यको स्थिति प्राप्त हुनु। केवल, केवल, केवल शब्द एक मात्र, अरू कोही छैन, एकको एक त्यही परमात्मा भन्नुहोस् या म आत्मा भन्नुहोस्, यही मात्र यो व्याप्त छ, यसका अतिरिक्त अरू केही पनि छैन। असक्तः सर्वभावेषु केवलो रमते बुधाः। बुधाः ज्ञानी मानिस कैवल्य स्वरूप भएर, केवल त्यो आत्मस्वरूप भएर रमते बुधाः। बुधाः ज्ञानी जन सबै भाव सबै अवस्थामा रमते रमण गर्दछ। जीवन मुक्त ज्ञानी मानिस कस्तो हुन्छ? कुनै विकार छैन मनमा, कहीँ केही विकार छैन, निर्विकार भइसकेको छ। निर्विकार भएर यो संसारमा रमण गरिरहेको हुन्छ। मलाई यो चाहियो त्यो चाहियो, आफूसँग केही राख्दैन, केही चाहिएनको अर्थमा जान्छ, आफूसँग केही राख्दैन। यो गर्नु यो नगर्नु यसका पछि पनि लाग्दैन। जो सामान्य आए गर्नु छ त गर्नु छ, भइगयो। आफ्ना मस्त भएको मस्त मोला भन्छौँ नि हामी, एक शब्द मस्त मोला, यस्तो आफ्ना इच्छाले विचरण गर्ने, आफ्ना इच्छाले घुम्ने, कहीँ जानु पर्यो भने जबरजस्ती अब यो अहिले म जाँदैछु, यो बेला जानु हुन्छ जानु हुँदैन, यता होइन, यस प्रकारले होइन, स्वच्छन्द रूपले विचरण गर्दछ। यसमा सुख हुन्छ, यसमा दुःख हुन्छ। यी विविध प्रकारका यो जो सुख दुःख आदि, राम्रो नराम्रो, हर्ष शोक लाभ हानि, यी जो द्वन्द्व छन्, यी द्वन्द्वबाट परे गइसकेको छ, द्वन्द्वबाट हटिसकेको छ। छिन्न संशय,
पसिना निस्क्यो खलखली भनेर।
संशयहरूबाट पनि रहित रहेको छ, संशय छैन, मनमा भ्रम पनि केही छैन, संशयबाट रहित भइसकेको। सबभन्दा ठुलो हो अशक्त भाव। कुनै पदार्थमा, कुनै वस्तुमा, कहीँ भनौँ न मित्र आदिमा, घर गृहस्थी धन सम्पत्तिमा, पुत्र दारादिषु, पुत्रादिमा, पौत्र पौत्री आदिमा, छोरा छोरी ज्वाइँहरू, त्यतापट्टि आफ्नो कुनै सम्बन्ध राख्दैन। जग्गा जमिन ऐश्वर्य यसमा जसको मोह छैन, छ यही गृहस्थ भएर, तर मोहित छैन ऊ, अशक्त, शक्त भावले रहित भएको यस्तो जीवन मुक्त पुरुष हुन्छ, यस्तो ज्ञानी हुन्छ। यस्तै भाव हजुरहरू सबैमा रहोस्। आजको दिव्य दिनको हजुरहरूमा धेरै धेरै पुनः शुभकामना व्यक्त गर्दछु। मैले हजुरहरूका माध्यमले आज केही मन्त्रको उच्चारण गर्न सौभाग्य मिल्यो, केही बोल्ने मलाई समय मिल्यो। हजुरहरूका साथमा एकछिन भए पनि राम्रो स्वाध्याय गर्ने अवसर मिल्यो। यसैले हजुरहरूलाई धेरै धेरै नमन छ, प्रणाम छ। अरू देवता खोज्न कहाँ जानु र हजुरहरू त साक्षात देवतुल्य हुनुहुन्छ, शक्ति रूपी हुनुहुन्छ। अरू कहाँ जानु खोज्नु, हजुरैमा त्यो विराजमान छ। भगवती पनि यही, दुर्गा पनि यही, देवी पनि यही, सीता पनि यही, राम पनि यही, कृष्ण पनि यही, नारायण पनि यही, सबै यहाँ हुनुहुन्छ। हजुरहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ। आजको दिनको शुभकामना। जाँदा जाँदै फेरि एउटा शब्द भन्न चाहन्छु, बसेर आजको दिनमा अवश्य पनि गायत्री मन्त्रको जति हुन सक्छ जप गर्नुहोस्।
अनि यसैमा 10:30 बजे आएर भागवतको श्रवण गर्नुहोस्, तबसम्म जप गर्दै रहनुहोस्। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हजुरहरू सबैको दिन आजको शुभ रहोस्। ओम प्रणाम।
प्रणाम गुरुदेव, हजुरलाई धेरै धेरै आभार। रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना।
न सुखी न दुखी, न ज्ञानी न अज्ञानी, न तृप्त न अतृप्त, न निदाएको न बिउजेको, न जानेको न नजानेको, मात्र अलमल खोज। म के रहेछु, आखिर म को रहेछु, यही चिन्तन, यही चिन्तन। गुरुदेव यस्तै गहन शब्दहरू सिकाइ बक्सेको छ गुरुदेव। चिन्तनै चिन्तन, ब्रह्म चिन्तन। जे होस्, उनै ब्रह्ममा यी सबै समर्पण गर्दै आभार आभार प्रकट गर्दछु गुरुदेव। ओम।